म तपाईँहरूलाई साँची राखेर के कुरा चाहिँ बिन्ती गर्छु भने मैले क्यान्डी क्रसको जस्तो एउटा लेयर इमान्दारिताका साथ पुरा गरेको छु। दोस्रो चरणका आन्दोलन कहीँ कतै भड्किन पुगेछ भने, कहीँ कतै गल्ती हुन पुगेछ भने त्यो बेलामा चाहिँ तपाईँहरूले वायु राज्यले हामीलाई चाहिँ दोष दिन पाउँदैन। राज्यले यो कुरा गम्भीरताका साथ लिनुपर्छ। यति मात्रै हाम्रो पहिलो कुरा, राज्यले कम्तीमा हामीसँग दोहोरो डायलग त गरोस्। हामीले इमान्दारिताका साथ घाम पानी भोक निन्द्रा दिनरात नभनेर हामीले सडकमा यो प्रदर्शन गरिरहेका छौँ। अब यो कुरालाई राज्यले गम्भीरताका साथ सोचेन भने दलितहरू चाहिँ बलिदान गर्न तयार छन् र दोस्रो लेयरको आन्दोलन अब सुरु हुन्छ।
प्रहरी प्रशासनसँग समन्वय गरेका थियौँ र यो पछिल्लो अवस्थामा तपाईँको राज्यसँगको माग के हो?
धन्यवाद सर, यहाँले भनेको जस्तो हामीले मुख्यतः संविधान कार्यान्वयनका कुराहरू गरेका छौँ। हामी यो राज्यको यो व्यवस्थाका अहिले जे कुरा उम्रिरहेको छ यसलाई बचाउनुपर्छ भनेर लागेका मानिसहरू हौँ। हामी यहाँ विरोध गर्न बसेका मानिसहरू होइन, हामी सचेत गराउन बसेका मानिसहरू चाहिँ हौँ। त्यसैले हाम्रो माग भन्दा पनि हाम्रो कुनै यस्तो एउटा त्यस्तो माग छैन। हामी माग्न पनि बसेका पनि होइनौँ, हामीले राज्यसँग मागेका पनि होइनौँ। जे छ त्यसको अक्षरशः कार्यान्वयन होस्। जे कुरा स्वीकारेको छ यो राज्यले, जे कुरा स्वीकारेको छ यो व्यवस्थाले, संविधानको खिलाफ नहुने गरी, संविधानको प्रखिलाफ नहुने गरी र मान्छेमा चाहिँ एउटा खालको आत्मसम्मान हुने गरी एउटा त्यो खालको अवस्थाको वातावरण चाहिँ सिर्जना होस् भनेको हो। आज तपाईँहरूसँग यो तपाईँहरू यहाँ आउँदै गर्दा आज 34-35 दिनदेखि हामी यहाँ सडकमा बसेका छौँ। कम्तीमा हाम्रो पहिलो माग त राज्यले मान्छे भएर त हाम्रो कुरा सुनिदियोस् भन्ने पहिलो माग हो। पहिलो कुरा त कम्तीमा सुन्नु पर्यो। मान्छेलाई अप्ठ्यारो परेर चिच्याइरहेको छ, बोलिरहेको छ, यसरी सडकमा एउटा आवाजले बसेको छ भने सरकार नबोल्ने कुरा, यहाँको सरकारले गम्भीरतापूर्वक नलिने कुरा चाहिँ त्यो पहिलो अपमान हो। फेरि होइन, अहिलेसम्म कसैले पनि त्यो खालको चाहिँ गर्नु भएको छैन।
सरकारको प्रतिनिधि अहिलेसम्म आउनु भएको छैन।
हाम्रो अरू मागका विषय दोस्रो माग हो, तर मान्छे चिच्चाएर रोडमा कराउँदा पनि नसुन्ने कुरा सुन्नुपर्छ भन्ने चाहिँ पहिलो माग हो। मानव अधिकारको रक्षा होस्, संविधानको अक्षरशः कार्यान्वयन होस् भन्ने चाहिँ
पछिल्लो समयमा सरकारले जस्तो मन्त्रीकै कुरा, अरू राजदूतका कुराहरूमा चाहिँ केही कमजोरी भएको छ, त्यसलाई हामी सच्याउँछौँ भन्नुभएको छ नि त, त्यो त सकारात्मक हो नि त। अब यसलाई कसरी
होइन। यसलाई यसो छ, सकारात्मक भन्दा पनि भन्ने कुरा र गर्ने कर्ममा वा परिणाममा देखिने कुरा। हामी परिणाममा हामीले परिणाम खोजिरहेका हौँ, हाम्रो उपस्थितिको परिणाम अहिलेलाई यति लामो चाहिँ गरिरहनु पर्ने म त्यस्तो केही पनि देख्दिनँ। मन्त्री पुगेन भने मन्त्री हाल्ने नि, मन्त्री दिने नदिने भन्ने त्यो बहसको विषय नै होइन। मन्त्री भएन मन्त्री हाल पठाउने। हामीले यसलाई भनेको के हो भने संविधानको कार्यान्वयन होस् भनेको। हातखुट्टा चाहिँ बाँधेर चाहिँ यसरी मागिरहनु पर्छ भन्ने चाहिँ मलाई नलाग्ने विषय हो। तर यसरी माग्दा पनि सरकारले सुन्दै नसुन्ने कुरामा चाहिँ तपाईँहरू पनि हुन त मानवाधिकारको क्षेत्रमा काम गरिरहेका सङ्घ संस्था, स्वयं मानवाधिकार, स्वयं दलित आयोगले दलितका मुद्दालाई गम्भीरताका साथ हेरेको छ, यसको लागि तपाईँहरूलाई धन्यवाद छ। कहीँ कतै भोलि फेरि यो व्यवस्थालाई सङ्कट पर्न सक्छ। भोलि हाम्रो टाउकोमा टेकेर कोही कसैले फेरि यो राज्यको व्यवस्थामाथि यसलाई उथलपुथल ल्याउन सक्छन्। यो दलितहरू किन भन्दा तल परेका छन्, अन्यायमा परेका छन्। हामी पो पढेका छौँ, लेखेका छौँ, बुझेका छौँ। म रेडियो टेलिभिजनको कर्मबाट आएको एउटा पत्रकार हुँ। एउटा पत्रकारले गर्ने आन्दोलन त सबै नै हुन्छ, तर आज 35 दिनसम्म पनि सरकारले हेरेन भने म तपाईँहरूलाई साँची राखेर के कुरा चाहिँ बिन्ती गर्छु भने मैले क्यान्डी क्रसको जस्तो एउटा लेयर इमान्दारिताका साथ पुरा गरेको छु। मैले 35 दिनसम्म हामीले चाहिँ सडकमा बसेर इमान्दारिताका साथ सरकारलाई भनेका छौँ। दोस्रो चरणका आन्दोलन कहीँ कतै भड्किन पुगेछ भने, कहीँ कतै गल्ती हुन पुगेछ भने त्यो बेलामा चाहिँ तपाईँहरूले वायु राज्यले हामीलाई चाहिँ दोष दिन पाउँदैन। आज तपाईँहरूसँग बसेर यहाँ कुराकानी गर्दै गर्दा 5 किलोमिटरको दूरीमा रहेको शिक्षण हस्पिटलको एउटा मुर्दा घरमा अहिले पनि काभ्रेको अजित सार्कीको लास अहिले पनि त्यहीभित्र थन्किएर बसेको। यो बहसको विषय नै होइन। अपराधीलाई थुनेर कानुनको कार्यान्वयन गर्ने कुरा यो यसमा दोहोरो छलफल गरिरहनु पर्ने विषय हो भन्ने मलाई लाग्दैन। त्यसैले तपाईँहरू आइदिनु भयो, यसको लागि धन्यवाद छ। हामीले इमान्दारिताका साथ घाम पानी भोक निन्द्रा दिनरात नभनेर हामीले सडकमा यो प्रदर्शन गरिरहेका छौँ। अब यो कुरालाई राज्यले गम्भीरताका साथ सोचेन भने दलितहरू चाहिँ बलिदान गर्न तयार छन् र दोस्रो लेयरको आन्दोलन अब सुरु हुन्छ।
नै हो? अब हिंसात्मक काम गर्न हुँदैन। मानव अधिकार आयोग, दलित आयोगले चाहिँ सरकारलाई के भनिदियोस्, के यहाँको मेसेज के रह्यो, के पुर्याइदियोस् भन्ने लाग्छ। त्यो अनुगमन तपाईँहरूको स्थितिको पनि, अनि सरकारबाट कतैबाट चाहिँ तपाईँलाई बल प्रयोग गरेको अथवा यहाँबाट जबरजस्ती हटाउन त्यस्तो केही भएको छ भने पनि त्यो कुरा राखिदिनुहोस्, त्यो विषय पनि।
होइन, मैले तपाईँले भनेको जस्तो म हिंसामा विश्वास गर्दिनँ। एउटा पत्रकारले गरेको आन्दोलन हिंसात्मक हुँदैन। स्वभावले सन्यासी हुनुको नाताले एउटा जोगी मान्छे मार्ने कुरामा विश्वास गर्दैन। तर राज्यलाई मैले के मात्रै भन्न खोजेको भने भोलि यसरी बस्दै गर्दा देशैभरिका दलितहरूमा एउटा रगत उम्लिरहेको छ।
जिम्मेवारीले मानव राष्ट्रिय दलित आयोगको अध्यक्ष बनेर बसे तापनि दलित आयोगको अध्यक्षदेखि गाउँको एउटा कुनामा बसेको दलित र संसदको एउटा कुनामा बसेकोदेखि आर्मीको एउटा कुनामा ड्युटी गरिरहेको प्रत्येक दलितको रगत उम्लिरहेको छ। मान्छेहरूले प्रस्फोटन गर्ने एउटा त्यो समयको पर्खाइमा बसिरहेका छन्। मैले तपाईँहरूलाई सचेत र वा तपाईँहरूलाई आग्रह विनम्रतापूर्वक बिन्ती गरेको कुरा आज पनि 60 लाख दलितको तर्फबाट बिन्ती गर्ने कुरा पनि के हो भने राज्यले यो कुरा गम्भीरताका साथ लिनुपर्छ। यति मात्रै हाम्रो पहिलो कुरा, राज्यले कम्तीमा हामीसँग दोहोरो डाइलग त गरोस्, कम्तीमा छलफलको वातावरण त मिलाओस्। केही छैन केही हुँदैन भनेर पेल्ने कुरा चाहिँ यो राम्रो हुँदैन। त्यसैले राज्य हाम्रो पनि हो, राज्यमा हाम्रो पनि योगदान छ, राज्यमा हाम्रो पनि उपस्थिति हुनुपर्छ भन्ने कुरा हो। यो मानिसहरूको पीडालाई लिएर कम्तीमा एउटा छलफलको कुराकानी चाहिँ गरोस् सरकारले। यसरी पेलेर जाने कुरा, हेपेर जाने कुरा चाहिँ यो मान्य हुँदैन। सरकारले मात्रै हाम्रो कुरा नसुनेको हो, सरकारको कुर्सीमा बसेका बाहेकका चाहिँ सबैले यो आन्दोलनलाई प्रतिबद्धता जनाउनु भएको छ। एउटा मान्छे कसैले पीडा सुनाइरहेको छ भने कम्तीमा राज्यले सुनिदिने निकाय कहाँ हो, हामीले राज्यलाई भन्नुपर्ने ठाउँ कहाँ, हामी जाने ठाउँ कहाँ हो, यो कुरा कम्तीमा तपाईँहरूले गम्भीरताका साथ राज्यलाई भनिदिनु होला। दोस्रो कुरा एउटा छलफलमा बस्ने कुराहरू चाहिँ त्यसपछि कसरी बस्नुपर्छ त्यसमा हामी दोस्रो चरणको छलफलको लागि चाहिँ हामी तयार छौँ। कम्तीमा बस्ने एउटा वातावरण मिलाइदिनु।